ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ फेरि पनि चलचित्र विकास बोर्डको बारेमा। मैले सुरुमा पनि भनेको थिएँ, आज हामीले चलचित्र विकास बोर्डको नवनियुक्त अध्यक्ष केशव भट्टराईसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा केशव भट्टराईले चलचित्र उद्योगको हितको लागि लागि परिरहेका छन् केशव भट्टराई, र चलचित्र उद्योगभित्रको समस्याको बारेमा पनि केशव भट्टराईलाई थाहा छ। अब त्यो समस्यालाई समाधान गर्ने निकायमा केशव भट्टराई पुगेका छन्। यो नेपाली चलचित्र उद्योगको लागि खुसीको कुरा हो र हामीले केशव भट्टराईबाट राम्रो आशा पनि गर्न सक्छौँ। भोलिको दिनमा यानि कि अब चलचित्र विकास बोर्डको भविष्यको रणनीति के हुनेछ भन्ने बारेमा हामीले केशव भट्टराईसँग केही कुराकानी गरेका थियौँ। भट्टराईसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you.
सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई छ बोर्डको अध्यक्ष नियुक्त हुनुभएकोमा।
Thank you Rajji.
कस्तो लागिरहेछ?
चलचित्रकर्मीहरूबाट मलाई आएको जुन शुभेच्छाहरू छ हैन, जुन शुभकामनाहरू उहाँहरूले दिनुभएको छ, त्यसमा पढ्दाखेरि पनि एउटा धेरै ठुलो चुनौतीको भारी यहाँ टाउकोमा बोकेको फिल भएको छ मलाई। यसले पनि गरेन भने अब कसैले पनि गर्दैन भन्ने किसिमको पनि फिडब्याकहरू बजारबाट पाएको छु। त्यस कारणले अलिक गरुङ्गो भारी बोकेर चलचित्र विकास बोर्डमा जाँदैछु।
अब गरुङ्गो भारी तपाईँलाई बोकाइएको छ र विगतका बोर्डका अध्यक्षलाई पनि त्यो भारी बोकाइएकै थियो, तर चाहेर नचाहेर विगतका अध्यक्षले त्यो भारी चाहिँ भन्ज्याङमा अथवा चौतारीमा कहीँ बिसाएर आफू मात्र अगाडि बढ्नुभएको एउटा यथार्थ घटना हो यो, होइन? अब त्यही भारी तपाईँलाई बोकाइराखिएको अवस्था छ र चलचित्र उद्योगले तपाईँबाट आशा पनि गरेको छ। कस्तो लागिरहेको छ? अब यो भारीलाई कसरी बोक्ने तपाईँको प्लान छ?
अलिकति त मैले केही आफ्ना योजनाहरू बनाएको छु, त्यसलाई अल्पकालीन र दीर्घकालीन रूपमा। अल्पकालीन मेरो कार्यकालमा म सक्छु, अलिकति दीर्घकालीन छन् तिनीहरूको बाटो खोलिदिन्छु मैले।
हजुर,
अब विगतका अध्यक्षज्यूहरूले के के गर्नुभयो त्यतापट्टि म जान चाहन्न, किनभने उहाँहरू अध्यक्ष हुँदाखेरि म कुनै संस्थामै आबद्ध थिएँ। विगत झन्डै 12 वर्ष नेपाल चलचित्र निर्माता सङ्घको महासचिव रहेर काम गरेँ। त्यति बेला चलचित्र उद्योगका धेरै समस्याहरू झेल्नु पर्यो हामीले, होइन। हाम्रै आन्दोलनका कारणले चलचित्र विकास बोर्ड गठन भएको हो, हाम्रै आन्दोलनका कारणले बक्स अफिसलाई सरकारले यहाँसम्म लिएर आएको हो। हाम्रै सोचले विशेष गरी म यसलाई चाहिँ तत्कालीन चुनावी प्रधान न्यायाधीशको संयोजकत्वमा गठित जुन चुनावी सरकार थियो त्यसका सञ्चार तथा सूचना प्रविधि मन्त्रीको विशेष पहलमा राष्ट्रिय चलचित्र नीति हामीले ड्राफ्ट गऱ्यौँ। त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नको लागि यादव खरेल दाईको संयोजकत्वमा हामीले अनुगमन तथा कार्यान्वयन समिति गठन गराएका थियौँ। त्यसले काम गर्न पाएन।
ओके,
अब यहाँ विभिन्न फ्याक्टरहरूले काम गर्छन्, त्यो प्रेसर भोलि मलाई पनि आउन सक्छ, होइन। त्यस कारणले अब हिजो काम यो गर्दैनौँ भनेर हामी धाइरहेको ठाउँ हो त्यो, र धेरै व्यवहारिक कठिनाइहरू चलचित्र क्षेत्रका पनि म प्रत्यक्ष भोगिरहेको छु। किनभने आज पनि अब म चलचित्र निर्माणमै छु, चलचित्र रिलिजको मुखमा छ मेरो, होइन, दोहोरो लोड छ टाउकोमा अहिले नै।
पक्कै पनि।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ मैले यी दुई किसिमले अल्पकालीन र दीर्घकालीन जुन कार्ययोजनाहरू बनाएको छु त्यसले मेरो कार्यकालमा गर्ने कामहरूले प्रत्यक्ष रूपमा अहिलेका समस्याहरूको निराकरण गर्छ र दीर्घकालीन उसले चाहिँ हामी 2026 सालको चलचित्र ऐनलाई टेकेर अहिलेसम्म काम गर्दैछौँ। जति बेला भन्ने हो भने दुईवटा या तिनवटा नेपाली मुभी बनेको थियो होला, मलाई जानकारी अनुसार 21 सालमा आमा बन्यो, 23 सालमा माइतीघर बन्यो, त्यो पछाडि 26 सालको पेरिफेरीमा बिचमा कुनै फिल्म बनेको भए मैले त्यो डाटा एक्ज्याक्ट मलाई आइडिया भएन, होइन। र त्यति बेला लिमिट हलहरू थियो र त्यहाँ विदेशी सिनेमाहरू चल्थ्यो। त्यो कन्डिसनमा बनेको ऐनलाई कार्यान्वयन गर्नलाई पनि 2057 सालमा विकास बोर्ड गठन भएर पहिलो अध्यक्ष यादव खरेल आइसकेपछि बल्ल उहाँको पालामा विनियमावली बन्यो, चलचित्र विनियमावली। भनेपछि ऐनहरू हामीसँग केही पनि छैन, कानुन हामीसँग केही पनि छैन। हामी काम गर्छौँ भन्छौँ, जहाँ गएर काम गर्नुपर्ने त्यो चिज केही पनि छैन। त्यस कारणले मैले गर्ने भनेको चिज अहिले नेपाल सरकारले त्यो मोरल सहमति दिएको छ ऐन ड्राफ्ट गर भनेर गभर्मेन्टले।
ऐन ड्राफ्ट भइरहेको छ चलचित्र विकास बोर्डमा। त्यसमा डिस्कसनमा म चलचित्र निर्माता सङ्घको तर्फबाट वरिष्ठ उपाध्यक्ष रहिरहँदा त्यसमा भाग लिएको छु मैले। त्यसलाई चाहिँ ठ्याक्कै हामीले जुन ड्राफ्ट गरेका थियौँ यादव दाईको संयोजकत्वमा, त्यो समितिमा म पनि थिएँ। राष्ट्रिय नीति जे हामीले परिकल्पना गरेका थियौँ, चलचित्र विकास बोर्डले गर्न सक्ने कुराहरू विकास बोर्डले गर्छ।
हजुर,
अब हिजो गऱ्यो गरेन म गएर हेर्छु होइन। नेपाल सरकारले गर्न सक्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्न सक्ने मन्त्रालयले गर्छ, क्याबिनेटले गर्न सक्ने क्याबिनेटले गर्ने भयो। नसक्ने कुराहरूको हामी त्यो ऐनलाई संसदमा लान्छौँ र त भोलि तपाईँहरूको साथ चाहिन्छ हामीलाई, विशेष गरी सिनियर चलचित्रकर्मीहरूको साथ लिन्छु म त्यति बेला होइन। कहाँ लबिङ गर्नुपर्ने हो, कहाँ प्रेसर गर्नुपर्ने, त्यो गरेर त्यो एउटा चलचित्र ऐन मात्रै हामीले ल्याइदिने हो र राष्ट्रिय चलचित्र नीतिलाई हामीले सही रूपमा कार्यान्वयन गरिदिने हो भने भोलि आउने अध्यक्षहरूलाई काम गर्न धेरै सजिलो हुन्छ।
सजिलो हुन्छ।
म त्यो प्रयास गर्छु।
ओके, जस्तो अब अहिले कानुन नभएर हो अथवा अध्यक्षहरूले नै नचाहनु भएको हो, विकास बोर्ड आफै अल्मलिरहेको अवस्था छ। विकास बोर्डले ल्याउनु पर्ने नीतिहरू, विकास बोर्डले कन्ट्रोल गर्नुपर्ने चलचित्रलाई, उद्योगलाई कन्ट्रोल गर्ने कुराहरू आफै अल्मलिरहेको छ र यता चलचित्र उद्योग पनि आफै अल्मलिरहेको छ। हामी कसरी अगाडि बढ्ने भन्ने कुरो स्पष्ट भिजन भएको छैन होइन। सम्भवतः तपाईँको यो पहिलो इन्टरभ्यू हुनसक्छ विकास बोर्डको अध्यक्ष भएपछि। के छ तपाईँको भिजन, के छ अब यो चलचित्र उद्योगलाई र विकास बोर्डलाई मिलाएर अगाडि लानलाई के छ तपाईँको प्लानहरू?
मलाई अरू अध्यक्षहरूभन्दा सजिलो के छ भने लामो समय चलचित्र सम्बन्धी सङ्घ संस्थामा रहेर मैले काम गरेको छु।
हो, हरेक अनुभव छ, निर्माताको समस्या तपाईँलाई थाहा छ, वितरकको पनि के कस्ता समस्या आउन सक्छ, अथवा एज अ होल चलचित्र उद्योगको समस्या तपाईँलाई थाहा छ र समस्या समाधान गर्ने ठाउँमा तपाईँ जानुभएको छ क्या?
अनि हजुर होइन, विगतमा चलचित्र विकास बोर्डले नै गठन गरेका कैयौँ समितिहरूमा रहेर त्यसको संयोजकको रूपमा पनि मैले काम गरेको छु।
हो,
म समग्र चलचित्र उद्योगको एउटा अभिभावकको त्यो एउटा गभर्मेन्टको लेभलको एउटा संस्थाको प्रमुख छु। आज मैले कुनै पनि सङ्घ संस्थालाई भेदभाव गर्नु हुँदैन।
हुँदैन,
मलाई सजिलो चाहिँ के हुन्छ भने चलचित्र उद्योगले म त्यहाँ जाँदाखेरि मैले विरोधको स्वर मैले कहीँ पनि सुनेको छैन। त्यस कारण मैले ल्याउने राम्रा कामहरूमा भोलि सबै सङ्घ संस्थाको मलाई साथ रहन्छ, त्यो मेरो कन्फिडेन्ट हो। म उद्योगमा रहेका स्टेक होल्डरहरूसँग एकदमै नजिक रहेर हिजो हामीले त्यहाँ डिस्कस गरेर जति नियमहरू बनायौँ, जे जे गरेका छौँ, ती चिजहरूलाई कार्यान्वयन गराउनलाई र चलचित्र विकास बोर्डलाई सपोर्ट गर्नलाई म साथीहरूसँग सबैसँग आह्वान गर्छु। त्यो भइदियो भने चलचित्र उद्योग जहाँ गएर रुमलिएको छ त्यहाँबाट पनि मासतिर आउन सक्छ होइन।
सक्छ, त्यो तपाईँ सक्नुहुन्छ।
त्यो म सक्छु। त्यो रुमलिएको उद्योगलाई म लिएर आउने मसँग भिजन छ, एउटा कन्फिडेन्ट छ, म त्यो काम गर्छु। र हिजो केही मात्रामा देखिएका चिजहरू हामीले बाहिर बसेर पनि यो नगर न भनेर हामीले भनेका पनि छौँ कति ठाउँमा भने चलचित्र उद्योगमा रहेका व्यावसायिक पेसागत सङ्घ संस्थाहरूलाई चलचित्र विकास बोर्डले हस्तक्षेप गर्ने होइन, उनीहरूका समस्या उनीहरूलाई निराकरण गर्न दिने, उनीहरूले नसकेको चिज सरकारी लेभलबाट हामी के गर्न सक्छौँ त्यो ठाउँमा आऊ, हामी गर्छौँ सहयोग भनेर म त्यो एउटा कोअर्डिनेटरको रूपमा काम पनि गर्छु। सङ्घ संस्थाहरूको साथ बिना म एक्लै सफल हुन सक्दिनँ, त्यो मैले बुझेको छु, फिल गरेको छु त्यो चिज मैले। चलचित्र विकास बोर्डमा गएर म शासक बन्दिनँ, म चलचित्रका सङ्घ संस्थाहरू, चलचित्रकर्मीहरू उनीहरूको म सहयोगी बन्छु। त्यहाँ गएर उनीहरूका अप्ठ्याराहरूलाई फुकाउने प्रयास गर्छु।
तपाईँले त अब बाहिर फिल्डमा त देखिराख्नु भएको छ नि होइन, चलचित्र उद्योगका विभिन्न प्रकारका समस्या छ होइन। एकछिन बोर्डलाई छोडिदिउँ न, के कस्ता समस्याहरू छन् अहिले नेपाली चलचित्र उद्योगभित्र तपाईँको विचारमा?
समस्या त समस्याको चाङ छ अहिले
जस्तै प्रत्यक्ष रूपमा, ताकि यो समस्या छ यसलाई चाहिँ मैले तुरुन्तै केही न केही परिवर्तन गर्नुपर्छ भन्ने भावना त तपाईँको आएको होला नि त,
होइन। आज चलचित्र उद्योग केही मान्छेहरूको हातमा र कार्टेलिङमा घुमेको छ अहिले।
घुमेको छ।
म साथीहरूसँग बसेर यो बारेमा सिरियसली छलफल गर्छु होइन।
ओके,
कतिवटा चिजहरू यही भएको अहिले वर्तमान कानुनमा विनियमावलीमा भएका चिजहरू प्रयोग भएका छैनन् होइन। भोलि यदि साथीभाइहरूलाई मैले सम्झाउने होइन, सङ्घ संस्थाहरूसँग बसेर छलफल गर्छु होइन, यो कारणले चलचित्र उद्योग मेरो हिसाबले यो कारणले खस्किँदैछ होइन भने तपाईँहरूको कारण के हो होइन, कारण खोज्छु।
भएन भने अलिकति भएको थोरै कानुनले पनि म त्यसलाई नियमन गर्ने प्रयास गर्छु।
अब अहिले तुरुन्तै एकदम चलिरहेको भनेको बक्स अफिस लागू भइसकेको छ, तर राम्रोसँगले कार्यान्वयन हुन नसकिरहेको अवस्था छ होइन। पहिले यसैबाट जाउँ न, ताकि तपाईँको पहिलो सफलता यदि बक्स अफिसलाई तपाईँले सबैतिर लागू गर्न सक्नुभयो भने यो सबैभन्दा ठुलो तपाईँको सफलता हुनसक्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
मैले यसलाई त्यति गाह्रो रूपमा लिएको छैन।
हजुर,
बक्स अफिस एउटा इमान्दारिताको कमी हो अहिलेसम्म नलाग्नुमा, होइन? केही पेटी स्वार्थहरूको कारण पनि हो बक्स अफिस। यसमा अप्ठ्यारो मैले कहीँ मेरो हिसाबले कतै पनि देख्दिनँ, किनभने यसले न निर्मातालाई कतै हानि गर्छ, न वितरकलाई हानि गर्छ, न प्रदर्शकलाई हानि गर्छ, कसैलाई पनि हानि गर्दैन। यसले नेपाल सरकारको चुहिएर गएको राजस्वलाई ल्याउने हो एउटा। अर्को कुरो, अब यो कुर्सीमा बसेर मैले तपाईँलाई अहिले कुरो भन्न मिल्दैन कि हाम्रा सङ्घ संस्थाहरूले एकले अर्कालाई आरोप, विभिन्न आरोपहरू लागिरहेछन्। त्यसको मूल कारण भनेको आर्थिक पारदर्शिता हो, होइन? यसले पारदर्शिता ल्याउँछ, होइन?
ओके,
अब यो कुरो लगाउनलाई भोलि मैले लगाउन चाहिनँ भने त नेपाल सरकारले मलाई हटाउँछ नि।
हो,
यो त मेरो पहिले पो हाम्रो एजेन्डा थियो, हामीले लडाइँ गऱ्यौँ, बक्स अफिस चाहियो चाहियो भनेर, नेपाल सरकारले दिइसक्यो, होइन?
ओके,
सारा चिजहरू जम्मै टेन्डर भएको छ, सबै चिजहरू भएको छ, इक्विपमेन्टहरू बोर्डमा बसेका छन् रे। अब म बोर्डको कुर्सीमा खालि पदबाली मात्रै गरेँ, बाँकी मैले केही हेर्न पाएको छैन, होइन? अब काठमाडौँमा साउनदेखि लागेको चिज अहिलेसम्म बक्स अफिसको हामीले भेटेका डाटाहरूमा एउटै हलमा 8-10 लाख रुपियाँको फरक छ वितरकले दिने र बक्स अफिसको डाटा हेर्ने हो भने, है। काठमाडौँ बाहिर माघमा लागिसक्नुपर्ने, त्यो पछि चैत 1 गतेलाई सारियो, अब अहिलेसम्म बाहिर लागू भएको छैन। अब यो लगाउनलाई म मेरो पहिलो प्रायोरिटीमै पहिले त बक्स अफिस नै पर्छ। यसको लागि एक चरण स्टेक होल्डर साथीहरूसँग बस्छु म, 2-4 दिन काठमाडौँ बाहिर जान्छु, हल व्यवसायी साथीहरूसँग म छलफल गर्छु, होइन?
बस्छु, ओके ओके,
मलाई जहाँसम्म लाग्छ साथीहरूको यसमा अब्जेक्सन रहँदैन। यसमा लगाउने म्याटरमा नेपाल सरकारले गर्न सक्ने, उहाँहरूलाई फेसिलिटेट गर्न सक्ने के के चिजहरू छन् त्यो चिज दिलाउन म प्रयास गर्छु।
सक्छु जस्तो लाग्छ?
सक्छु। त्यो किन सक्छु भने चलचित्र विकास बोर्ड नेपाल सरकारकै एउटा प्रतिनिधि संस्था हो, होइन? हलवालाको समस्या पनि नेपाल सरकारको समस्या हो, वितरकको समस्या पनि नेपाल सरकारको समस्या हो, प्रोड्युसरको समस्या पनि सरकारकै समस्या हो। अहिलेको मन्त्रीज्यूको ठुलो इन्ट्रेस्ट यो ढिलो भयो, चाँडो गर भन्ने छ। नेपालमा कानुन पनि छ, भोलि कसैले सरकारले एप्लाई गर्न लागेको चिज म गर्दिनँ भन्यो भने त त्यसलाई एक्सन लिने पाटाहरू छन् नि त। या त बक्स अफिस लाग्छ, होइन? होइन भने भोलि त्यो हलहरू बन्द हुन पनि सक्छन्, होइन? बन्द गर्ने मनस्थितिमा म कहिले पनि जान्न। तर उहाँहरूलाई के के फेसिलिटेट गर्दाखेरि, फेसिलिटी दिँदाखेरि उहाँहरूले लगाउन सक्नुहुन्छ, त्यसको लागि पनि प्रयास गर्छु म।
ओके। जब एउटा अभिभावकले आफ्नो सन्तानलाई कन्ट्रोल गर्न सक्दैन त्यति बेला त्यो सन्तान छाडाबाट हिँड्छ।
डेफिनेटली
समाजको कुरा। चलचित्र उद्योगको अभिभावक भनेको चलचित्र विकास बोर्ड र विकास बोर्डको अध्यक्ष हो।
हजुर,
र विकास बोर्ड र विकास बोर्डको अध्यक्षले आफ्नो सन्तानलाई कन्ट्रोल गर्न नसकेकोले नै चलचित्र उद्योग अहिले छाडा अवस्थामा गइरहेको छ। यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? गर्नुहुन्छ?
इमान्दारीपूर्वक प्रयास गर्छु म।
ओके, कतिको सक्छु जस्तो लाग्छ? हुन्छ नि, अहिले त उद्योग त चारै दिशामा छ नि, पूर्व पश्चिम उता चारैतिर फर्केर अवस्था छ। सबभन्दा पहिला त तपाईँ एउटै साइडमा फर्किने अवस्था क्रिएट गर्नु पर्यो। सबै चलचित्रकर्मीहरूलाई एउटा बाटोमा अगाडि बढाएपछि मात्र तपाईँले इमान्दारिताको कुरा आउँछ। एउटै लाइनमा ल्याउन सक्नुहुन्छ?
मलाई अस्ति बिहिबारबाट घोषणा भएदेखि आजसम्म चलचित्रकर्मीले मलाई दिएको फिडब्याक, मैले अघि तपाईँलाई सुरुमै भने एकदमै ठुलो भारी दिमाग टाउकोमा मैले बोकेर हिँडेको छु, होइन?
हजुर, प्लिज, हजुर,
मलाई सिनियरदेखि यादव खरेल दाईको फोन आयो, निर्सा दाईको फोन आयो, इभन डाक्टर भोला रिजाल खुसी हुनुभयो, उहाँ पनि त हिजोको राम्रो निर्माता हो।
पक्कै पनि
चलचित्र क्षेत्र 62-63 पछि बिग्रिएको छ केशवजी, तपाईँ आउनुभएको छ, आश छ, तपाईँको बेलामा पनि भएन भने फेरि हुँदैन।
हो।
यो जुन किसिमको मलाई सपोर्ट छ होल इन्डस्ट्रीको, त्यो सपोर्टलाई साथ लिएपछि म चारैतिर छरिएको उद्योगलाई एउटा ट्र्याकमा लिएर आउन सक्छु भन्ने कन्फिडेन्स छ मलाई।
ओके, अब निर्माताकै कुरा गरौँ। अहिले तुरुन्तै निर्माण गर्न नपाउने, अरूको पहिला निर्माण गरिरहेकोहरूलाई सपोर्ट गरेपछि मात्र पछि निर्माता हुन पाउने, तपाईँले नै यो अनुभव खेपिराख्नु भएको होला। अब निर्देशककै कुरा गऱ्यौँ भने कति पढेको हुनुपर्ने यस्ता खालको कुरा जुन कुरामा विरोध आइरहेको छ होइन, यो ठिक छैन भन्ने खालको कुरो चलचित्र उद्योगमा भइरहेको छ, यसलाई तपाईँ के गर्नुहुन्छ?
एकचोटि चलचित्र उद्योग यति नराम्रोसँग बिग्रियो बिचमा कि हलमा दर्शक आउने वातावरण थिएन फिटिकै। नेपाली चलचित्र उद्योग चाहिँ हामीभित्र प्रशस्ति स्टोरीहरू छन्, हामीभित्र चाहिँ राम्रा कलाकारहरू छन्, राम्रो फिल्म बन्न सक्छ भन्ने भन्दा पनि कुन चलचित्र कति बढी भल्गर बनाउने र कति बढी पब्लिसिटी गर्ने त्यतापट्टि गइसकेपछि हामीले नै प्लानिङ गरेको हो, नसकेर उद्योगलाई यति साह्रो छाडा छोड्नु हुँदैन भनेर यो नियमलाई बनाउने कुरोमा मेरो पनि संलग्नता छ। यो गलत हो, तर जुन परिवेशमा चलचित्र उद्योग जाँदै थियो त्यसलाई रोक्नको लागि गरिएको चिज हो, होइन।
अब के हुन्छ?
अब सल्लाह गर्छौँ हामी, अब सल्लाह गर्छौँ।
ओके,
एउटा कुरो चाहिँ के हो भने मैले चलचित्र निर्माता सङ्घको महासचिव भइरहँदा एउटा न्यायिक समिति ह्यान्डल गरेर बस्दाखेरि निर्माताहरूको समस्या मैले जे देखेको छु, यो एउटा कम्तीमा पनि एउटा पुरानो कम्पनीसँग टाइप हुनु भन्ने कुरो चाहिँ म आज पनि यो कुरोलाई गलत मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि अहिले मसँग मेरो कम्पनीमा, मेरो केकेडी फिल्म्समा मैले यात्रा चलचित्र निर्माण गर्दाखेरि मसँग तिनवटा कम्पनी छन्, त्यसमा एउटा नयाँ कम्पनी छ। अब सुशील पोखरेल पुरानो निर्माता होइन, तर अरू तिनजना जुन निर्माताहरू एउटा कम्पनीमा आउनुभएको छ, चिजकुमार श्रेष्ठ, सर्जुमान लिगल, विक्रम पराजुली, विक्रमजी त चलचित्र क्षेत्रमै हुनुहुन्छ, तर निर्माणमा विशुद्ध निर्माणबाट बाहिर आउनुभएको उहाँहरू निर्माणको आदि फेजबाट मलाई समस्या परेर मैले थेग्न नसकेपछि आदि फेजबाट उहाँहरूलाई इन्ट्री गराएको मैले, होइन। त्यहाँदेखि यहाँसम्म अनवरत आउँदाखेरि उहाँले भन्नुभयो, केशवजी राजनीति एकदमै गाह्रो, मैले अब योभन्दा अलिकति फ्री हुन्छु मेन्टल्ली, अलिकति एउटा तपाईँहरूको यो अलिकति मनोरञ्जनको फिल्ड होइन, यहाँ चाहिँ शान्ति होला भनेर आएको हो, तर यहाँ त तपाईँको पोलिटिक्सभन्दा गाह्रो रहेछ। उहाँहरूले भोग्नु त भयो नि कम्तीमा, भोलि उहाँहरूले मलाई गाली गर्न सक्नुहुन्न कि फलानाले ल्याएर डुबाइदियो, फलानाले मुर्गा बनायो त भन्नुहुन्न नि त। भनेपछि एउटा पुरानो कम्पनीमा काम गर्दाखेरि नयाँ निर्मातालाई डेफिनेटली फाइदा हुन्छ।
तर यसको बेफाइदा के छ भने गर्ने भने हनुमान पगरु खुन्ने ढेँडो जस्तो भइरहेछ क्या।
हजुर,
नयाँ निर्माताहरू बनाउँदाहरू पैसा लगानी गर्छन्, त्यसको क्रेडिट चाहिँ जसले लगानी नै गरेको छैन आफ्नो कम्पनी युज गर्न दिएर त्यो पुराना निर्माताहरू मैले मुभी बनाएँ, प्रेजेन्टेसन मेरो हो, यो मुभीको निर्माता म हो भनेर फुर्ती गरेर अगाडि ठाडो शिर पारेर हिँड्ने अवस्था चाहिँ पुरानो निर्माताहरू छन्, जसलाई नयाँ निर्माताहरूले आफूले लगानी गरेकोबाट क्रेडिट उसले पाइरहेको छ कि होइन र?
यस्तो निर्माता सङ्घमा हामीले एउटा के प्रयास गरेका थियौँ पहिले भने सिनेमा टाइटल दर्ता गर्नु अगाडि, बोर्डमा जानु अगाडि निर्माता सङ्घको सिफारिस चाहिन्छ होइन। अब अति भयो, यति चाङ आउने त्यहाँ, यति चाङ प्रब्लम चाङहरू, हामीले अब के गरौँ सल्लाह गऱ्यौँ। अब कम्तीमा पनि निर्माण गर्न चाहने लगानीकर्ता को हो, कम्पनीमा कसको नाम छ, त्यो मान्छे निर्माता सङ्घमा नआइकन हामी सिफारिस नपठाउने। त्यो चाहिँ के थियो भने उहाँलाई कम्तीमा पनि ल है चलचित्र क्षेत्र यो छ, तपाईँलाई के भनेर ल्याइयो, तपाईँ कसरी आउनुभयो चलचित्रमा, के कारणले आउनुभयो होइन, यी क्वेसनहरू गरेपछि दुई चारजना निर्माता त यहाँ नआइपुगेको भए म डुब्ने रहेछु, मलाई यसरी यसरी ल्याइएको थियो। उहाँहरू सेफ साइड लाग्नुभयो बेलैमा। अब पछि के भयो, सम्बन्धित मान्छेलाई यसरी लुकाएर गुमराह बनाएर लिएर आउने कि उसलाई बोल्नै नदिने। त्यो चिज कम्तीमा विकास बोर्डले गरिदियोस् भनेर हामीले एउटा चाहिँ परामर्श डेस्क राखौँ चलचित्र विकास बोर्डमा भनेर प्रयास गरेका थियौँ। त्यो अगाडि बढेको जस्तो मलाई लाग्दैन। मेरो कार्यकालमा म परामर्श डेस्कलाई अगाडि बढाउँछु।
अब यो के हुन्छ? ओके,
साथीभाइहरूलाई रिक्वेस्ट गर्छु पहिले, तपाईँहरूले ठ्याक्कै मागेकै दिन सुटिङ दुई चार दिन ढिलो गर्दा केही बिग्रिँदैन, मागेकै दिन मसँग लाइसेन्स नमाग्नुहोस्, एप्लाई गरेका दिन अलिकति समय वेट गर्नुहोस्। कम्तीमा 15 दिनमा एकपल्ट एउटा परामर्श डेस्कमा लगानीकर्ताहरूलाई बोलाएर होइन कुराहरू भनिदिन पाइयो भने डेफिनेटली नेपालमा भएको लगानी त डुब्यो डुब्यो, विदेशमा गएर उहाँहरूले रात दिन कमाएको पैसा आएर धेरै पैसा नेपाली इन्डस्ट्रीमा डुबेको छ।
राम्रो हुन्छ,
उहाँहरूको बाहिरबाट फोन आउँछ, प्रमाण छैन, यति पैसा लगानी गरेको छु, त्यसको त केही उपाय केही छैन नि। त्यसको लागि पनि परामर्श डेस्कलाई बिउजाउनुपर्छ। म त्यसलाई डेफिनेटली पहल गर्छु।
यसलाई पनि तपाईँले पहल गर्नुहुन्छ होइन?
जब हामी हलमा मुभी हेर्न जान्छौँ नि, हामीले जुन डायलग बोलिएको छ त्यो सुन्दाखेरि कान बन्द गर्नुपर्ने अवस्था छ नेपाली चलचित्रको।
हजुर,
जुन भिजुअल हामी हेर्दैछौँ आँखा छोपेर बस्नुपर्ने अवस्था छ। ट्रेलरमा पनि सेन्सर छैन, सेन्सर एक किसिमले भइरहेको छ, बाहिर अर्को किसिमले आइरहेको छ। अब यो समस्या र विगतमा चलचित्र विकास बोर्डले कथा काठमाडौँलाई चिठी काट्नुपर्ने अवस्था आयो र गएको केही समय अगाडि मात्र रिलिज भएको अर्को चलचित्रलाई पनि चिठी काट्नुपर्ने अवस्था भयो। भनेको ट्रेलर सेन्सरका कुराहरू मैले गर्दैछु, यसलाई तपाईँ के गर्नुहुन्छ, अब कसरी अगाडि बढाउनुहुन्छ?
ठ्याक्कै मेरो कार्यक्षेत्रभन्दा बाहिरको चिज हो यो। तपाईँहरूले बुझ्नु होइन, सुन्नु न, म बुझेँ, मैले बुझेँ,
तर पनि तपाईँले पहल गरिदिनुपर्छ। सेन्सर बोर्डको कुरा हो, तर पनि विकास बोर्ड एउटा अभिभावकत्व ग्रहण गरेको संस्था, आधिकारिक संस्था भएकोले केही पहल गर्न जरुरी छ।
होइन, मैले बुझेँ। अब ऐनमा हामीले सेन्सर बोर्डलाई पनि विकास बोर्ड अन्तर्गतै ल्याउने गरी ड्राफ्ट भएको छ ऐन, होइन, त्यो भोलिको कुरा हो।
ओके,
अब अहिले मैले ठ्याक्कै यसलाई म यसो गर्छु भोलि सेन्सरलाई प्रयास गर्ने बाहेक, किनभने मेरो कार्यक्षेत्रभन्दा बाहिर गएर जस्तो चलचित्र विकास बोर्ड हो त्यस्तै चलचित्र सेन्सर बोर्ड पनि हो, होइन। त्यस कारणले दुईवटा बराबरीका बोर्डहरूलाई
तर अन्तिममा त भन्ने बेलामा त विकास बोर्डलाई भन्दो रहेछ नि, जस्तो कथा काठमाडौँलाई चिठी कटाउनुको लागि चाहिँ प्रधानमन्त्रीको कार्यालयले चिठी पठाए सूचना सञ्चार मन्त्रालयलाई, सञ्चार मन्त्रालयले विकास बोर्डलाई पठाए, विकास बोर्डले निर्मातालाई पठाए, होइन? भनेपछि त अन्तिममा ठोकिने त विकास बोर्ड नै रहेछ नि त।
विकास बोर्ड
भने तपाईँले पनि केही पहल गर्नुपर्ने भन्ने चाहिँ एउटा मेरो कुरा हो कि।
होइन, ठोकिएर के गर्नुहुन्छ तपाईँले? विकास बोर्डलाई पत्र आउँछ, निर्मातालाई पत्र काट्छ। अहिलेसम्मको तपाईँलाई म कानुनी अप्ठ्यारो भन्छु है, हामीले कुनै हलमा गएर त्यो हलमा चोरी भयो होइन, विकास बोर्डले गएर अनुगमन गर्छ, मान्छे पठाउँछ, तर विकास बोर्ड आफै गएर अनुगमन गर्न सक्दैन, त्यसलाई कारवाही गर भनेर सिडिओ कार्यालयलाई चिठी लेख्नुपर्छ। सिडिओको अनुमति बिना विकास बोर्डले त्यो हललाई केही पनि काम गर्न सक्दैन। आन्तरिक राजस्व कार्यालयले पैसा आउने त आन्तरिक राजस्व कार्यालयलाई हो नि त, नेपाल सरकारलाई राजस्व आउने हो नि, होइन। अब यो बक्स अफिसको म्याटरमा आन्तरिक राजस्व कार्यालय पनि त्यति सजग भइरहेको मैले देखेको छैन, त्यसमा हाम्रोभन्दा बढी दायित्व उहाँहरूको हुन्छ। अब यी सबै चिजहरूलाई एक्चुअली कोअर्डिनेसन चाहिँ म गर्छु।
हामी यसरी बुझौँ, विकास बोर्ड अहिले हात खुट्टा बिनाको शरीर मात्र छ।
छैन छैन,
हात खुट्टा पलाउला तपाईँको कार्यकालमा?
पलाउँछ
पलाउँछ स्योर, होइन?
पलाउँछ, स्योर।
बोल्दै हुनुहुन्छ आज पहिलोचोटि बोलिराख्नु भएको छ। भोलिको दिन यस्तो दिन आउला, केशव भट्टराई चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि नेपाली चलचित्र उद्योगमा एउटा स्वर्ण युगको सुरु भएको छ। नेपाली चलचित्र उद्योगमा जुन किसिमको अब्सट्र्याकलहरू त्यो विभिन्न आउट अफ ट्र्याक गइरहेको थियो त्यो ट्र्याकमा गएको छ भनेर एउटा नेपाली चलचित्र उद्योगको इतिहासमा स्वर्ण अक्षरले लेख्ने दिन आउला तपाईँको कारणले गर्दा।
अब म एउटा साह्रै मध्यमवर्गीय परिवारबाट आएको, मेरो चलचित्रमा कहीँ सात समुद्र पारी कुनै सम्बन्ध नभएको मान्छे होइन, गाउँबाट आएर यहाँसम्म आइपुगेको छु। मेरो पनि तपाईँले ठ्याक्कै गरेको क्वेसनको सपना छ मसँग, कम्तीमा यो अपर्च्युनिटी जुन पाएको छु, भोलि केशव भट्टराई नरहँदाखेरि पनि यो काम चाहिँ केशव भट्टराईले गरिदियो है भन्ने गर्व एउटा रहस्य चलचित्र उद्योगलाई, त्यसको लागि चाहिँ प्रयास गर्छु म।
अब तपाईँबाट तुरुन्तै होइन, अब आजबाट तपाईँले काम सुरु गर्दै हुनुहुन्छ, तुरुन्तै चलचित्र उद्योगले, चलचित्र प्रेमी दर्शकले, मिडियाले तुरुन्तै देख्न पाउने पहिलो एउटा सफलता भनौँ, पहिलो काम चाहिँ विकास बोर्डको तर्फबाट हुने पहिलो काम के हुन्छ?
अब सानो कुरोबाट सुरु गर्छु मैले।
हजुर,
अहिले विगत 2 वर्षदेखि रोकिएर रहेको छ एउटा चलचित्रकर्मीहरूलाई, चलचित्र क्षेत्रलाई राष्ट्रले गर्ने सम्मान, महामहिम राष्ट्रपतिबाट हुनुपर्ने सम्मान रोकिएर रहेको छ।
अवार्डका कुराहरू भए
अनि यसलाई म एकदमै चाँडै देखिने गरी पहिलो काम यो गर्छु। यो सँगसँगै त्योभन्दा अगाडि मैले सुरु गर्ने चाहिँ बक्स अफिसलाई नै हो।
बक्स अफिसलाई। अब तपाईँ विकास बोर्डको अध्यक्षभन्दा पहिला तपाईँ निर्माता हुनुहुन्छ र तपाईँ अब विकास बोर्डमा हालै जानुभएको छ र तपाईँले निर्माण गर्नुभएको चलचित्र पनि अब यो 10-15 दिनमा रिलिज हुँदैछ र विगतका चलचित्रका विकास बोर्डको अध्यक्षको कुरा गर्ने केही नौटङ्कीहरू देखिएको छ।
हजुर हजुर
हेर्नुहोस् है, आफ्नो फिल्मलाई बढी प्रायोरिटी दिने बोर्डका अध्यक्षले गरेको अवस्था छ र छारो हाल्नको लागि आफ्नै बोर्डका आफ्नै चलचित्रसँग रिलेटेड मान्छेलाई बोलाएर कारवाही गर्छु भन्दै कराउने पनि त्यो भइरहेको छ। तपाईँ पनि सङ्घारमा हुनुहुन्छ। यो यात्रालाई चाहिँ तपाईँ कसरी अगाडि लानुहुन्छ? एउटा विकास बोर्डको अध्यक्षको हैसियतमा एउटा भनिदिनुहोस् र यात्राको निर्माताको रूपमा एउटा भनिदिनुहोस्।
चलचित्र यात्रा चैत 29 गते रिलिज हुँदैछ।
हजुर,
म नियुक्ति भएको 3 दिन पछाडि मात्रै मैले पदबहाली गरेँ विकास बोर्डको अध्यक्षको हैसियतमा। कम्तीमा त्यो अगाडि म एउटा निर्माता, चलचित्रको प्रस्तुतकर्ता रहिरहनुपर्छ र मैले हिजो एकदमै रसमा धेरै कामहरू गरेको छु बिचमा 2-3 दिनमा। हिजो मात्रै मैले 1 बजे 3 बजे रिलिज भयो चलचित्र यात्राको ट्रेलर, त्यो अगाडि एउटा कार्यक्रम गरियो, मैले त्यहाँ पनि भनेको छु चलचित्र यात्राको बारेमा मेरो आधिकारिक रूपमा यो मेरो अन्तिम कार्यक्रम हो हैन। अब बाँकी चलचित्रका अन्य निर्माता साथीहरूले त्यो काम गर्नुहुनेछ र त्यो पछाडि मात्रै म 4 बजे पदबहाली गर्न चलचित्र विकास बोर्ड गएँ। अब भोलि कसैले त्यहाँ केशव भट्टराईको सिनेमा है अध्यक्ष छ हेर्लास भनेर अब यो त चल्छ हैन, त्यो भएको थाहा पाएँ भने पनि राम्रो हुँदैन है भनेको छु मैले।
चल्छ।
त्यो मेरो व्यवसाय हो, व्यवसायमा म एक्लो छैन, 3टा कम्पनी छन्। चलचित्र यात्रा 29 गते रिलिज हुन्छ, त्यसमा कलाकार टिम लागेको छ, त्यसमा टेक्निकल टिमहरू लागेका छन्, डाइरेक्टर लागेको छ, प्रोड्युसरहरू लाग्नुहुन्छ हैन। म विशुद्ध चलचित्र विकास बोर्डको अध्यक्ष भएर बस्छु। तपाईँले भने जस्ता किसिमका नौटङ्कीहरू न मैले विगतमा गरेको छु न म भोलि गर्छु।
एउटा काम गर्नुपर्ने अवस्था आउन सक्छ होइन। अब हिजो केही ट्रेलर रिलिज हुँदा केही कमेन्टहरू आएको थियो, त्यो कमेन्टलाई यति बेला हामी नभनौँ होइन, हामी विकास बोर्डकै वरिपरि रहेको छौँ। यति मात्रै भन्दै भोलिको दिनमा यात्रा टिमलाई पनि कुनै पनि कतैबाट कारवाही गर्नुपर्ने अवस्था भयो भने चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईले यात्राको निर्माता केशव भट्टराईलाई कारवाही गर्ने दिन आउला कि नआउला?
हजुर, आउन सक्छ, आयो भने गर्छु।
त्यो बेला कारवाही गर्नुहुन्छ। समय दिनुभयो धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर चलचित्रकर्मीहरू नै बसिराख्नु भएको छ, किनभने विकास बोर्डको अध्यक्षको पहिलो इन्टरभ्यू के बोल्छ भन्ने खालको कुराहरू आइरहेको छ र यात्राका दर्शक पनि बसिराख्नु भएको छ। एज अ होल चलचित्रलाई माया गर्ने चलचित्रकर्मी र दर्शकले हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरूको आश, तपाईँहरूको भरोसा, विशेष गरी तपाईँहरूको सहयोग र भरोसाले म एउटा चलचित्र क्षेत्रको सर्वोच्च ठाउँमा पुगेको छु। मलाई नेपाल सरकारले विश्वास गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत मलाई सपोर्ट गर्ने, अघि राजीले भने जस्तो मेरो सङ्गठनका साथीहरू, सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई तपाईँहरूले दिएको जिम्मेवारी इमान्दारीपूर्वक निभाउनेछु। म यति तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छु।
समय दिनुभएको धन्यवाद र तपाईँको कार्यकालको सफलताको शुभकामना।
Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई पक्कै पनि यसको जवाफ लेखेर पठाउनुहोला, यसको कमेन्ट लेखेर पठाउनुहोला, किनभने तपाईँले युट्युबमा पनि कार्यक्रम हेर्दै आइराख्नु भएको छ। राम्रो लाग्छ भने राम्रो छ भनिदिनु होला, नराम्रो लाग्छ भने हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी तपाईँबाट यो आशा गरेका छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।